हाम्रो यहाँ तोरी छरिराख्नु हुने रे, फेरि तोरी छरिराखेर एक सरो जोती राखिदिने, नत्र त फेरि ढुकुरले खान्छ यो,
अचम्मै पो।
मुसाले पनि खान्छ होला सायद। गाडी चाहिँ यहाँ चाहिँ अम्बक पनि छ, अघि हामीले घरबाट ल्याएर गरेको इस्कुस पनि छ गाइज।
कसैलाई त्यो खाँदैछ।
कसै यहाँनिर यस्तो दिँदैछ भकिमलाई, हाम्रो अम्बक खाँदै हुनुहुन्छ, यी देख्न सक्नुहुन्छ।
मुनिमा
हाई एभ्रिवान, welcome छ विदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँहरू? एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आश गरेको छु। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले आज घरबाटै भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ हामी तल छ हाम्रो बारी, बारीमा गएर चाहिँ हलो जोत्नुपर्ने हुन्छ गाइज। सो त्यही भएर अब हामी चाहिँ खाना पनि खाइसक्यौँ, त्यही भएर रेडी भएर अब इस्कुस गाडीमा जाने हो, इस्कुस लाने हो, यत्रो यत्रो इस्कुस त्यहाँदेखि तलै लगेर उसिन्नु पर्नेछ। सो इस्कुस गाडी यता छ, हाम्रो बहिनीले झार्दैछ इस्कुस चाहिँ, इस्कुस बटुलेर लानुपर्नेछ। आमाले पनि खोज्दै हुनुहुन्छ इस्कुस, छिपेको छिपेको मात्रै लानुपर्छ है। इस्कुस लाने तल, अनि हामी तल हाम्रो बाख्रा पनि तलै छ, वस्तु पनि तलै छ, अनि लगेर उसिन्ने हो, दिउँसोको खाजा बनाएर खाने हो, तलै बारी जोत्नुपर्ने हुन्छ। उयो छिपेको छैन उयो, हाम्रो बहिनीले झार्दैछ इस्कुस चाहिँ।
यो के
त्यो गुदी निस्केको त छिपेको हुन्छ, थाहा छैन होइन?
गुदी चाहिँ निस्केको हुनु पर्यो।
त्यो कुन खालको कुबिन्डो छिर्पिए छ त नि?
होइन हौ यो त
हाम्रो आले यता भेला पार्दै हुनुहुन्छ फेरि।
गऱ्यो यसपालि त यो फर्सीले सुँगुरले
दुधिलोको बोट मात्रै उयो बनाइदियो है,
यो भित्रको दुधेलालाई त काट्नु त पर्ने छ हौ।
काट्नु छैन इस्कुसको बोट चाहिँ काट्ने बेला भएछ।
होला हौ। अनि यो त रास हुनुपर्ने
कहाँबाट आयो आमा यस्तो छिरबिरे फर्सी चाहिँ? ए फर्सी के भन्छ होला कुबिन्डो?
भिरभिरे फर्सी नै हो, विकासे फर्सी हौ।
म यताबाट झार्छु यता।
न त्यहाँ नचढ्न,
किन हौ?
अब पुग्छ ल हौ।
तिनवटा फलेको रहेछ। कतिवटा टिप्नु भयो?
खै घरमा
80वटा
आमा बहिनीहरू तल हुनुहुन्छ, म चाहिँ माथिबाट झार्नु पऱ्यो अब इस्कुस। अनि एउटै छिपेको छैन त।
सबै यहाँ स्कुलमा रास हुनुपर्ने।
यस्तो हुन्छ साथीहरू छिपेको इस्कुस चाहिँ।
आम्मामामामा फर्सी त झार्नु
ए आए फर्सी कि यो कुबिन्डो हो? यस्तो यो के हो, के हो गाइस यो भन्नु होला।
उसलाई टाढो त कति मिठो हुन्छ।
यस्तो छ
फर्सी हा विकासे क्या गयो चाहिँ
फर्सी हो कि खै के हो म चिन्दिनँ। इस्कुस त टन्नै छ, तर यो छिपेको रहेन। यतातिर पनि छ इस्कुस त टन्नै छ। हाम्रोमा इस्कुस चाहिँ टन्नै फलेको छ, तर ठुलो खालको होइन यो, ठुलो खालको पनि छ होइन हाम्रोमा इस्कुस।
तिनवटा ठुलो
ए आए फुची,
अघि ठुलो एउटा भिडियो मैले
ठुलो खालको पनि झारेको नि।
बुढाहरूको त
हेर्नु न यतातिर यो के खालको फर्सी त होइन, फर्सी हो कि यो कुबिन्डो? हेर्नु न कस्तो दामी बुट्टा बुट्टा छ।
के हो
इस्कुस चाहिँ छ तर छिप्पिएको चाहिँ छैन रहेछ हौ, के भइरहेछ? My God, झऱ्यो त्यहाँ बुटु ल, बुटु ल फुची।
मम्मी जानु न, त्यता छैन, यहाँ छ स्कुल त्यहाँतिर टिपेको छ।
इस्कुस यता छ। हाम्रो यो चाहिँ दुधिलोको बोट हो, दुधिलोको बोटमा इस्कुसको झ्याङ चढ के जोक।
मम्मी
कति भयो? भएन अब त 20-25 जना
पुग्छौ।
पुग्छ। हामीले चाहिँ इस्कुस चाहिँ टिपेर यता ल्याइ पनि सक्यौँ, यहाँ ठिक पारिसकेको छौँ। इस्कुस उसिन्नुको लागि चाहिँ यहाँ भाँडा ठिक पारिरहेको छौँ, भाँडा र त्यो छोप्ने लुम्बा यहाँनिर इस्कुस ठिक पारिरहेको छौँ। अब हामी भोगटे पनि लाने, यो भोगटे पोहोर पनि फल्नु चाहिँ फलेको थियो, पोहोर मैले खाएको छुइनँ, कस्तो छ आज हामी बारीमा लगेर खाइदिने हो भाइ बहिनीहरूसँग। भाइ पनि आउँछ होला यसबाट, के के गर्छ। यहाँ हेर्नु फेरि कुबिन्डो, फेरि हेर्नु न यहाँ कुबिन्डो आमा भोगटेमा हाम्रो आमाले लगाइदिनु भएछ। यो ठुल्ठुलो त झऱ्यो क्या। ए हामी झोलामा लाएर लाने, कतिवटा लगौँ?
खै टार्जनले भन्छ तिनवटा भन्थ्यो।
तिनवटा लानु रे। ल अन्त तिनवटै लग्यौँ, तर कत्रो कत्रो भित्र त खासै छैन ल।
यो सानो सानो रहेछ, ऊ यहाँ ठुलो रहेछ कुपिन्डोको छेउमा।
यो हो ल ठिक छ, चुडिँदैन त। ल हामीले तिनवटा भोगटे पनि ठिक पारिसकेको छौँ दिउँसोको खाजाको लागि हो गाइस। अब हामी चाहिँ बारीमा गएर खानुपर्ने हुन्छ भरै खाजाको रूपमा। कुबिन्डो हेर्नु है, कुबिन्डो यस्तो फलिदिरहेको छ। हाम्रो तल पनि छ कुबिन्डो अझै। ल यहाँ झोलामा लगाउँ।
ल झोलामा लाएर हामी चाहिँ लाने हो, टक्क लाएर अब जानुपर्ने हुन्छ बारीमा जाउँ। सो हामीले चाहिँ अब रेडी पारिसक्यौँ, अब चाहिँ हामी हिँडेको बारीतिर। आमा एकछिन आउनु हुने त आमा, छिटो गरेर आउनु है।
त्यो सिटा बालेर झोलो लाग्नु कि अनि त्यो बिस्कुट
ल हामी चुला बनाएर त्यहाँ गर्दै गर्छौँ, लाग्यो गाइज। सो हाम्रो चाहिँ बारी चाहिँ यहीँ तल हो गाइज, बारी चाहिँ धेरै टाढो छैन घरदेखि, त्यही 2-3 मिनट तल मात्रै हो हाम्रो बारी चाहिँ। त्यो भएर बाख्राहरू हामीले तलै राखेको छौँ, तल देख्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ यही हो खासमा। त्यहाँनिर बाख्राहरू पनि राखेको छौँ अनि गोरु पर छ। गोरु चाहिँ हाम्रो चाहिँ होइन खासमा मामाहरूको हो, तर हामीले मल्नु ल्याएको थियौँ। अनि आज हामी तल सोर्दै जोत्नुपर्ने, आमा बहिनीले सोर्छ अनि म चाहिँ जोत्नुपर्ने हुन्छ। गोरु पर छ, अघि घाँस लगाइरहेको छौँ बिहान आएर काटेर, यहाँ पनि छ घाँस चाहिँ अझै। तर अब फर्स्ट अफ अल चुल्हा बनाएर इस्कुस भाँडामा बसाएर हामी चाहिँ जोत्नु सोर्नु थाल्छौँ गाइज। ए हाम्रो चाहिँ यही हो। बाख्राको बोका त बेरेस त के भयो, के भएर बेरेस कान्छा? ए हाम्रो चाहिँ बोका हेर्नु न फेरि, यसले त जुत्छ त्यही त, यसलाई खसी बनाएको छैन है गाइज। उता राख न भाँडा, किन बोकिराखेको, के भएर बेरियो? घुम घुम घुम। सो हाम्रो चाहिँ बहिनीले पर घुमाएर फुकाउँदैछ, बाख्रा बेरिएको रहेछ बोका चाहिँ, तर साह्रै छैन, ठिक ठिकै हो, बेरिएको रहेछ अलिअलि। अब हाम्रो चाहिँ यहीँ बनाउने हो चुल्हा, अनि हामीले इस्कुस पनि बोकेर आएको छौँ। हाम्रो पानी यहीँ आउँछ नालामा, यहाँ देख्न सक्नुहुन्छ है पानी आइसक्यो नालामा। यहाँनिर बनाउने चुल्हा, त्यहाँदेखि यहीँ छ ढुङ्गाहरू खोजेर, एक दुईवटा ढुङ्गा खोजेर टक्क लाएर यहीँ आगो फुक्नको लागि दाउरा पनि छँदैछ हामीसँग प्रशस्ति। सो गाइज अब चुल्हा पनि बनाइसक्यो, अब म चाहिँ आगो फुक्न आँटेको छु। आगो फुक्नुको लागि चाहिँ सिटा पनि चिरिसकेको छु, अब आगो फुक्छु, त्यहाँदेखि टक्क लाएर बसाउनु पर्ने हुन्छ इस्कुसको बान। मैले चाहिँ फाइनल्ली आगो पनि बालिसकेँ, देख्न सक्नुहुन्छ है बलिसक्यो। मुनिबाट सिटा हालेको छु, अब बल्छ होला सायद बिस्तारै। भाँडा पखालेर बसाउनु पर्ने हुन्छ। यो चाहिँ यसरी छिपेको छिपेको मात्रै, नछिपेको चाहिँ उहाँ पर हामीले राखिरहेको छौँ। अब त्यो चाहिँ भरे घरै लाने, नछिपेको पनि टिपेछ बहिनीले, नछिपेको चाहिँ अब नपकाउने, हामीले छिपेको मात्रै पकाउने, बरु थोरै भए पनि थोरै पनि हामीलाई पुगिहाल्छ यति भए। फाइनल्ली आमा पनि आइसक्नुभयो। अब हामी चाहिँ गोरु लगेर तल नारेर जोत्नु थाल्नुपर्ने हुन्छ। गोरु पर छ, गोरु चाहिँ अब तल लगेर पुच्छरमा लगेर नारेर जोत्नु थाल्नुपर्ने हुन्छ। त्यहाँ हेर्नु न एउटा माउ चाहिँ पुरा सुतिरहेछ फेरि। मुनि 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 त्यस्तो कत्रो यो त, यो ठुलो माउ त ब्याउने छ हौ आमा। आमा आमा ठुलो माउ त अनि पुरा ब्याउने जस्तो सुतिरहेछ त। गोरु चाहिँ अब तल लगेर जोत्नुपर्ने हुन्छ।
बाख्रा चल्थ्यो हो।
ए बिहान घाँस लगाइदिरहेको थिएँ मैले चाहिँ।
घाममा घाम पानीमा पानी
कुन बाटोबाट यताबाट लानु पर्यो न? उतापट्टि छेक्नु त्यो पल्लोमा। खोइ अनि पुरा उफ्रिँदो रहेछ त, अनि गोरुहरू त उफ्रिनु खोज्दैछ त।
नाचोस् न, हिजो चाहिँ नछोडेको।
उता। फाइनल्ली माथिबाट गोरु ल्याएर पनि हामीले चाहिँ नारेर पनि अलिकति मैले चाहिँ जोतिसकेको छु यहाँ पुच्छारको गरामा यति जोतिसकेँ, अब जोत्दैछु। हाम्रो भाइ पनि आइपुगिरहेको छ यहाँ। के छ, ठिक छ नि खबर?
ठिक छ।
देख्न सक्नुहुन्छ खोर्सानी पनि रोपिदिएको थिएँ, खोर्सानी पनि पाकिरहेको छ। यहाँ हेर्नु न, यो चराले खाएर, यो चाहिँ चराले खाएको है, यो चाहिँ चराले खाइदिइहाल्छ यसरी पाकेपछि टिपेन भने चाहिँ यता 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 देख्न सक्नुहुन्छ।
चराले पनि खान्छ त दाजु, दाजु चराले पनि खान्छ।
यो बेसारको बोट हो, बेसार पनि रोपेको थिएँ मैले यहाँभित्र। यो सुन्तलाको बगानभित्र, बगान त के भन्नु अब त्यत्रो धेरै चाहिँ छैन, यता तल तलदेखि हो सुन्तलाको बोट।
यहाँ छ बैगुन, यहाँ बैगुन।
यो तल गरामा चाहिँ आमाले फिलिङ्गी पनि छरिदिनु भएको छ। फिलिङ्गी छरेर यहाँनिर गाडीभित्रै छ यो चाहिँ, यता छ। यो चाहिँ अलिक ठुलो भएछ, यो चाहिँ मभन्दा पनि ठुलो भइसक्छ यो बोट चाहिँ यत्रो छ।
ओ दाजु अनि यो त
यो चाहिँ सबभन्दा बारीकै ठुलो होला यो खोर्सानी।
ओ दाजु हेर्नु यो त अनि
बैगुन पनि देख्न सक्नुहुन्छ, बैगुन के भन्छ होला, कहाँबाट झऱ्यो त्यो देख्न सक्नुहुन्छ।
यता पनि छ त झरिरहेको बैगुन त।
यस्तोहरू छ हाम्रो बारीमा चाहिँ गाइज।
यसलाई यहाँ जोड्नु पर्छ।
अब जोत्दै जोत्दै लानुपर्ने चाहिँ यता माथि हो।
त्यो चाहिँ
पाक्नु आँटेको।
पातहरू चाहिँ किन टिप्नु त?
पुच्छरको माथिल्लो गरा पनि मैले जोतिसकेँ। अब यहाँनिर चाहिँ तोरी छरिराख्नु पर्ने हुन्छ, किनभने यत्तिकै बाँझो किन राख्नु भनेर आमाले तोरी छर्दै हुनुहुन्छ। तोरीको बिउ यहाँ छ, हाम्रोले यहाँ तोरी छरिराख्नु हुने, फेरि तोरी छरिराखेर एक सरो जोतिराखिदिने, नत्र त फेरि ढुकुरले खान्छ यो,
अचम्मै पो।
मुसाले पनि खान्छ होला सायद,
त को नि।
ढुकुरले मुसाले खान्छ भनेर फेरि एकचोटि जोतिराख्नु पर्ने हुन्छ
पातलो पातलो नि।
खनेर। अब चाहिँ हामीले त्यहाँ तल जोतिसकेको, तिन गरा त जोतिसकेँ मैले तल, यो र यो चाहिँ नजोत्ने, अनि अस्ति पनि जोतिराखेको छ यो दुईवटा गरा चाहिँ। अब गोरुलाई पनि घाँस दिएको, अब हामी खाजा खाने। अघि उसिनिराखेको छु मिसकुस, त्यहाँ पर छ गोरु चाहिँ, त्यहाँ आमा भएको र यो तल्लो गरा दुईवटा गरा छ जोत्नु बाँकी। अब खाजा खाने, त्यहाँदेखि फेरि जोत्ने। अब हात धुनुपर्ने हुन्छ, हात यस्तो फोहोर भइरहेछ। हात अम्बक टिपेर ल्याएर आउँछौँ हामी। हामी चाहिँ अम्बकको बोटमा पनि आइसक्यौँ गाइस। अब भाइ र म चाहिँ आएको छौँ, यहाँ झोला पनि ल्याएको छौँ हामीले टिप्ने झोला। भाइ एउटा चाहिँ मैले टिपिसकेँ सानो चाहिँ।
ओ दाजु उपरको टिपौँ हेर्नु, ठुलो छ दाजुको।
कता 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 ए देख्न सक्नुहुन्छ गाइस, यो अम्बक हाम्रोतिर चाहिँ लोकल अम्बक हो यो चाहिँ।
एकचोटि उपर हेर्नु, उपर।
ए पाकिरा हाम्रो चाहिँ यता साइडमा फेरि भकिन्डोको बोट पनि छ, भकिन्डो पनि टन्न लटरम्म फलिरहेको छ।
ओ दाजु अनि के उपर?
भकिन्डो पनि एक झुप्पा चाहिँ टिपेर लगेर माथि नुन छैन भाइ, नुन छ माथि। अब नुनसँग हामी चाहिँ लगेर खाने। भकिन्डो तर कुनको झार्नुपर्ने हो भन्दा यहाँ माथि पनि छ, तर अलिक त्यहाँ छ। उयो तलको झारौँ होला, उहाँको यहाँनिर छ भकिम्लो, यहाँ छ भकिम्लो।
नजिक नजिकको म टिप्छु, टाढो टाढोको त टिप्नु है।
एक झुप्पा लगौँ ल। भकिम्लो देखेपछि त थुक बिलाइहाल्छ, त्यो भएर हामी
ओ यहाँ त थुप्रै जाँदैछ।
एक झुप्पा लाने। त्यो घारीबाट छिरेर जानुपर्छ फेरि। ओइ ओइ ओइ
म कसै भएको छुइनँ नि।
एउटा चाहिँ एक झुप्पा चाहिँ टिपेर लानु भनेको हो,
म चढ्छु ल,
अनि भेटाउने हो कि त? लु त लु, उहाँको एक झुप्पा भन्दा पनि भेट्छ कि त?
चढ्यो चढ्यो हेर्छु त।
चढ्छ चाहिँ भन्छ तर झार्नु चाहिँ सक्दैन है हाम्रो लिटल ब्रदरले। अघि पनि चढेर झार्छु भन्दै चढ्दैछ, हेरौँ है त अब कतिको झार्ने रहेछ भकिम्लो। माथि छ भकिम्लो चाहिँ, छिटो छिटो छिटो,
ल ल अनि त
त्यस्तो झार्ने मान्छेले त छिटो झार्नु पऱ्यो त ब्रदर। ऊ यहाँ अल्लो छेउको झुप्पा चाहिँ दामी रहेछ, भाँच्नु सक्ने हो कि त हाँगा। चढ्दैछ है हाम्रो भाइ, चढ्दैछ है।
फेरि मै भाँचेर लडेँ।
अब खाइदिउ लगेर भकिम्लो पनि भनेर। त्यसको होइन माथि पो छ, त्यो माथि हाँगामा पक्रिँदा भइहाल्छ त। त्यहाँ
बल्ल पुग्यो।
त्यस्तो सानोमा नपक्रिने, हजुर माथि नै गएर, माथि नै, माथि नै उक्लेर, अँ हजुर माथि नै उक्लेर,
अब झर्दा चाहिँ कट्टुमा छेर्ने हो कि म?
अँ लु यताको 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 हाँगाको
यो पनि छ कि
त्यो त्यो होइन हौ, यता कल्लो छेउको क्या, यो यतापट्टिको त्यो होइन अर्को।
यो होइन, यसको
अँ त्यो तानेर भाँचेर अलि माथि तानेर झार्न आँटे भाइले चाहिँ झार्न आँटे। अँ त्यो भाँच्नु सकिन्छ, अझ क्लाप्पै भाँचेर उता तानेर अझै माथि टुप्पामा भाँच्नु, उता लड्छ फेरि एक झुप्पा त्यो त्यहाँ अलिक टुप्पामा। अँ त्यहाँ ट्याक्लक्कै भाँच्यो, दामी। ल बिस्तारै यहाँ अलि माथि। ल दामी, एक झुप्पा मात्रै झारेको हामीले चाहिँ खासमा चाहिँ।
त्यो एउटा मात्रै
अँ यो एउटा मात्रै। ल झरौँ जाउँ।
सबैले पुग्छ होइन।
अँ यत्रो खाइसकिँदैन अलि नुनसँग। हामीले चाहिँ यहाँ भकिमले पनि झारिसक्यौँ। कतिले खानुभएको छ खानुभएको छैन भने कमेन्ट गर्नु होला, हामी ल्याइदिइहाल्छौँ नजिक नजिकैको।
त्यो पनि खानु भएको छैन भने या त जसुकै खान्छन् यो उनीहरूले चुक बनाएर।
ए त्यो दामी सेतो सेतो लागिरहेछ, अमिलो भइसकेको छ पक्कै पनि खाएको छौँ न। यसपालको सुरुवातै आजदेखि हो भकिमलो खाने। अब अलिक पछाडिदेखि त खोजेर हामी चुक बनाउनेछौँ।
अब चाहिँ घरमा
अब झारिसक्यौँ, अब हामी जानेछौँ हाम्रो माथि गोठतिर। चाहिँ तलबाट भकिम्लो अनि त्यहाँदेखि अम्बक पनि टिपेर ल्याइसक्यौँ। आमाहरूले अघि यता इस्कुस ल्याउनु भएछ, हामी पर कटेरमा खानु भनेको थियौँ, फेरि त्यहाँनिर गोरु यता रोक्नु पऱ्यो नि त, गोरु घाँस खाँदैछ यहाँ, गोरु फेरि यता हिँड्छ, त्यही भएर हामी यहीँ लिएर खाने हो। ए उयो फोर्नु न आमा, बोगटे
बोगडे
म त
बोगटे हामी चारजना मात्रै छौँ। बोगटे फोर्नु न हात दिएर आमा, हात धुनुपर्छ सबै टोलीहरूले।
यहाँनिर
नहाल्दै यता ल्याउ त जर्केन।
ठुल्ठुलो लिएको छौँ हामीले चाहिँ अम्बक टिपेर।
तर अम्बकको बोटमा चाहिँ एउटै अम्बक मैले चाहिँ टिपिनँ, कुरा त भक्नु म चाहिँ टिपेँ यसमा
यो नुन सारौँ न यहाँनिर, नुनमा चोप्दै खानु हो क्या भकिम्लो चाहिँ। अचार भए चाहिँ दामी हुन्थ्यो, अचार पिसेको भए चाहिँ।
म चाहिँ सानो
अब लो छैन अचार चाहिँ
म चाहिँ कसरी सार्नु त दाजु
अनि त्यो साह्रो न, यति निकाल न। ऊ पानी फालेको गरम
नुन
दुलो बसाउ
हुन्छ। कस्तो खालको दुलो खोलेको फेरि हुन्छ यति मात्रै। ल
अहिले यो भन्दाखेरि यो पनि त धेरै
खाम यहाँ छुट्याएर।
सानो सानो
म चाहिँ फर्स्टमा चाहिँ भकिम्लो खाने हो गाइस।
ठुलो चाहिँ फोरौँ नै।
नखाने भकिम्लो
त्यो चाहिँ केस चाहिँ के न
अब त
यो सुन यो त
छिपिसकेको छ त भकिम्लो त।
को मानिसले पो तिमीहरूको कन्डक्टर दिनुमा कसले टिपे खायो भन्दै हुनुहुन्छ,
कहिले आउनु भयो मिस त?
खै त्यसो भन्दै हुनुहुन्छ, म चाहिँ सोधिनँ। खै त म पनि खान्छु,
आज दाँत कुडिने भयो। सो फाइनल्ली हामीले चाहिँ खाजा पनि रेडी बनाइसकेको छौँ आज। अब खानुपर्ने हुन्छ। के के खाने हो? रोजी साडी छ यहाँ चाहिँ, अम्बक पनि छ, अघि हामीले घरबाट ल्याएर गरेको इस्कुस पनि छ गाइज।
कसैलाई त्यो खाँदैछ
कसै यहाँनिर यस्तो दिँदैछ भकिमलो, हाम्रो अम्बक खाँदै हुनुहुन्छ, मिठो छ।
गुलियो रहेछ।
हाम्रो बहिनीले चाहिँ खाँदैछ फेरि, अरे मिठो भयो। म चाहिँ फर्स्टमा चाहिँ इस्कुसै खानु पऱ्यो। अघि मैले खानु चाहिँ खाएँ भकिमलो।
अघि
इस्कुस चाहिँ यस्तो सानो खालको चाहिँ एकदम मिठो हुन्छ, यसको जरा पनि धेरै फल्छ। तपाईँहरूले कतिको विचार गर्नुभएको छ। अलिक ठुलो खालको चाहिँ तरकारीको लागि चाहिँ छिटो हुन्छ अब तास्नु यो के गर्नुको लागि चाहिँ।
खतम हुन्छ उस्तै एउटा मात्रै छ।
तर यस्तो चाहिँ यो सानो खालको भए पनि यसको जरा चाहिँ फेरि यसो मुनि हुन्छ नि त माटोभन्दा मुनि, हौ त हो। यसको जरा चाहिँ अनि लास्टै धेरै फल्छ। यस्तो सानो खालको इस्कुसले चाहिँ कतिको विचार गर्नुभएको छ तपाईँहरूले, एकचोटि रोपेर विचार गर्नु होला।
यो चाहिँ कसले फ्याँकेको?
भोक्से पनि मिठो, सङ्खतरा पनि मिठो एकदम रहेछ गुलियो।
यो चाहिँ नुनमा नमिसाइ खामे नुन लागेको छ त। यो चाहिँ मैले आजभन्दा 7 वर्ष अगाडि रोपेको, पोहोर पनि एक दुईवटा फलेको थियो होइन आमा। आज 3टा लिएर आएको छौँ हामीले, तर धेरै हुने जस्तो छ, खाइ नसक्ला जस्तो छ यहाँनिर हाम्रो ब्रेकफास्ट। पोहोरको चाहिँ खानु पाएको छैन मैले, यसमा पनि खाएको छुइनँ, अब आज मात्रै खाँदै गरेको, कस्तो छ थाहै छैन।
यसपालको चाहिँ गाउँको माग्नु आएको आएकै गर्छ अनि दिइ पठायो।
दिनुभयो अस्ति आमाले बाँचेको भाइ बहिनीहरूलाई पनि खान थाल्दैछ अब चाहिँ। भक्तिले नाक कुरेन
छँदै घामले रन्टाएर दिलमुनिमा
यी देख्न सक्नुहुन्छ। ठिक छ।
फुको हुन्थ्यो त यसको त,
अनि पानी दिएर भयो होला।
डढेकै पनि हो।
साँचीबाट हेरिरहेको होला नि त यतिखेर।
हजुर टार्जन रुखमा चढ्दाखेरि
तर पनि आयो खानु।
स्पेसल चाहिँ हाम्रो भाइले गर्दा हो नि त भोगटे टिपेको आज। अब एकदम मन परेर खानु,
टार्जनले पो अघि
नत्र मैले चाहिँ बिर्सिरहेको थिएँ भोगटे ल्याउनु भनेर।
टार्जन
अनि भोगटे खाने भनेर अनि फेरि भोगटे पनि टिपेर ल्याइदिएको मैले।
सबै थोक खाएको आज मिलाएर।
अझै म त्यो यस्तै
म त घामले मरेँ हौ,
झन् टार्जन अघि टार्जन त झन् अघि उयो रुखमा चढेर हेलो गाइसहरू म चाहिँ झर्दैछु भन्दै थियो।
तिमीहरूलाई लाग्दैन?
हाम्रो आमालाई घाम चार लागेर भाग्नु भयो हाम्रो आमा। पानी ल्याउँछु। हाम्रो आमा चाहिँ भाग्नु भयो।
अघि जङ्गलमा बस्नु भन्दा चाहिँ भन्नुभयो।
जङ्गलमा त को बस्छ, भालु मात्रै बस्छ।
शीतलमा
नाकतिर बस्छ त पानी त।
ल
अम्बक नखाने, अम्बक छ त टोली हो,
म त अघि खाएँ।
सक्दो खाऊ है।
खाइन्छ।
एउटा मर्को एउटा मर्को एउटा होइन।
फाइनल्ली मैले चाहिँ जोतेर पनि सकेँ गाइस, देख्न सक्नुहुन्छ यतै यहाँ तलदेखि जोत्दै जोत्दै ल्यायो। अनि आमाले सोरेर साथ दिनुभयो। अनि मैले चाहिँ जोतेँ। अनि किनभने जोत्नु अलिक ढिलो भएको चाहिँ किनभने त्यो घाँसकाउटाहरू थियो नि त यहाँ, अस्तिदेखि सोरेको थिएन, अनि त्यो भएर यति बेलुकासम्म लाग्यो। अब गोरु पनि मैले चाहिँ फुकाएर यहाँ बाँधेर घाँस लगाइरहेको छु। घाम पनि देख्न सक्नुहुन्छ पर नै अस्ताइसकेको छ। अब सूर्य पनि अस्ताउनु आँटिसकेको छ भन्दा पनि भयो। अब म चाहिँ घर जानुपर्ने हुन्छ। यी जोतेर चाहिँ यस्तो बनाएको छु मैले, तोरी पनि छरेको छु। अब उम्रिन्छ कि उम्रिँदैन त्यो चाहिँ थाहा छैन। बहिनीहरू पर जाँदैछ। ल हिँड होइन तिमीहरू पनि घर। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अब दिउँसोभरि काम गऱ्यो, अब गएर नुहाउनु पर्ने हुन्छ, किनभने अब दिउँसोभरि घाममा काम गरेर होइन। सो अर्को भ्लगमा भेट्नेछु भन्दैछु साथीहरूलाई। Bye bye.